टेलिभिजनको जिरो नलेज भएको राईलाई रविले ललाइ फकाई सहकारीकै रकम लगानी गर्न लगाएपछि राई डुब्न सुरु भएको थियो। अन्तत केही नलेज नभएको टेलिभिजनको जन्जालमा राईलाई फसाएर रवि आफू उम्किए। तर राई डुब्दा पुरानो कारोबारको कारण रवि पनि सजिलै उम्कन भने गाह्रो नै देखिन्छ।
इलेक्ट्रोनिक्स तथा फर्निचरको सामान किस्ताबन्दीमा चाहिएमा हाइटेक भिजन प्रालीलाई सम्झिनुहोस्।
उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म विवेक लोप्चन। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा हामीले समाजमा जन जन उठेका विषयवस्तुहरूमाथि नजर लगाउने गर्छौँ। सत्यले सत्य, असत्यले असत्य भन्ने हाम्रो विशेषता हो।
इलेक्ट्रोनिक्स तथा फर्निचरको सामान किस्ताबन्दीमा चाहिएमा हाइटेक भिजन प्रालीलाई सम्झिनुहोस्।
कहिलेकाहीँ मनले चिताएको दिलमा सजाएको मान्छे गलत निस्कदा मन परेको केटो जेठाजु परेको जस्तो हुने रहेछ। मन पराएको मान्छे टाढा मात्रै हुँदा त जिन्दगी औँसीको रात जस्तो लाग्छ भने गद्दार नै निस्कदा ती शुभचिन्तकहरूलाई टाउको माथि पहाड खसेको जस्तो महसुस हुँदो हो। रवि लामिछाने यस्तो लोकप्रिय व्यक्ति हुन्, उनलाई हरेक कदममा गुड जब रवि दाई भनेरको ठुलो भिड लाग्ने गरेको छ। दोहोरो नागरिकता प्रकरणमा माफी पाएर दोस्रो पटक चितवनबाट शानदार मतसहित विजय भएको रविको देश विदेश लाखौँ समर्थकहरू छन्। तर उनी यति बेला सहकारी ठगी प्रकरणमा जोडिएपछि रविको तडक भडक पनि हात्तीको देखाउने दाँत र चपाउने दाँत छुट्टा छुट्टै हुन्छ भन्ने भनाइलाई चरितार्थ गरेको छ। सहकारी ठगीमा रविसँगै चर्चित अनुहारहरू जोडिन थालेपछि सहकारी सम्बद्ध सरकारवालाहरूले बदमासी गर्ने राजनीतिज्ञलाई कठोरतापूर्वक कारवाही गर्न सरकारसँग माग गरेका छन्। पछिल्लो समय सहकारी ठगी प्रकरणमा राजनीतिक दलका नेता तथा कार्यकर्ताको संलग्नता खुल्दै गएपछि सहकारी क्षेत्र नै तहसनहस हुने हो कि भन्ने चिन्ता सरोकारवालाहरूमा देखिन्छ। देशको अर्थतन्त्रको एक खम्बा सहकारी ठगी अहिले राजनीतिक एजेन्डा बनेको छ। देशमा रहेको 31,373 सहकारी मध्ये 500 सहकारीमा समस्या देखिएको छ। 8 अर्बको कारोबार गर्ने सहकारी क्षेत्रको 60 अर्ब रुपियाँ जोखिममा परेको छ। राजनीतिक र ठुला व्यापारीले सहकारीको सिद्धान्त लत्याउँदै कमाउ धन्दा चलाइसँगै यो क्षेत्र नराम्ररी धर्मराएको छ। सहकारीमा पछिल्लो समय जोडेका चर्चित पात्र पत्याउनै नसकिने खालका छन्। रासोपा सभापति लामिछाने राजनीतिमा आउनुभन्दा अघि एक सेलिब्रिटी सञ्चारकर्मी थिए। त्यति बेलाका उनको प्रतिक्रियाहरू हेर्ने हो भने उनले यस्तो बदमासी गर्यो होला नि त भनेर पत्याउन सकिरहेको अवस्था छैन। तर त्यति बेला उनले गरेको कारोबारले अहिले उनलाई 7.5 दशाभन्दा धेरै सताएको छ। दर्शकवृन्द, 2077 फागुन 11मा खुलेको ग्यालेक्सी टेलिभिजनका प्रबन्ध निर्देशक हुँदा सहकारीको रकम हिनामिना गरेको आरोप उनीमाथि छ। टेलिभिजन सञ्चालक जीबी राईसँगै लामिछानेको नाम सहकारीको रकम हिनामिनाकर्ताको सूचीमा चढेको छ। यही माघ 22मा लामिछाने सहित 18 जना विरुद्ध जिल्ला प्रशासन कार्यालय कास्कीमा सहकारी पीडितहरूले जाहेरी दिएका छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारी लिमिटेडबाट पैसा लगेर नतिरेको अभियोगबारे छानबिन भइरहेको छ। सहकारी ठगी प्रकरणमा जोडिएका अर्का पात्र हुन् जीबी राई अर्थात् जितेन्द्र बाबु राई। झट्ट हेर्दा राई जस्तो नदेखिए पनि उनी राई नै हुन्। लामिछानेको चक्रव्यूहमा परेर हुन् वा आफै परेका हुन्, यति बेला उनै राईको नाम सहकारी ठगी प्रकरणमा हट लिस्टमा रहेको नाम हुन्। राई कुनै समय सबैभन्दा ठुलो नेटवर्किङ व्यवसायी हर्बो इन्टरनेसनलका एक साझेदार थिए। 2068मा सरकारले सो व्यवसायमा प्रतिबन्ध लगाएपछि उनी जोडिए सहकारीतिर। चमत्कारिक रूपमा देशभर करिब एक दर्जन सहकारी सञ्चालनमा ल्याए। सर्वसाधारणले ती सहकारीमा जम्मा गरेको रकमको चरम दुरुपयोग गरी नेचर हब्स, नेचर नेस्ट लगायतको नाममा नेपालसहित 7 देशमा नेटवर्किङ व्यवसाय चलाए। यो सारा लुट लुकाउन 2077मा उनी मिडियामा जोडिए रविसँगै। त्यति बेला रविले जीबी राई जस्तो दुधले नुहाएको पवित्र मानिस नेपालमा छैनन् जसरी प्रचार प्रसार गरे। कतिपयले सित्तैमा त साथीभाइको प्रशंसा गर्छन् भने टेलिभिजनको साधारण कर्मचारीले ग्यालेक्सी टेलिभिजन जस्तो ठुलो मिडिया हाउसको फ्रीमा सेयर नै पाएपछि दुई चार शब्द बढाएर बोल्नु नौलो कुरा थिएन। टेलिभिजनको जिरो नलेज भएको राईलाई रविले ललाइ फकाई सहकारीकै रकम लगानी गर्न लगाएपछि राई डुब्न सुरु भएको थियो। अन्तत केही नलेज नभएको टेलिभिजनको जन्जालमा राईलाई फसाएर रवि आफू उम्किए। तर राई डुब्दा पुरानो कारोबारको कारण रवि पनि सजिलै उम्कन भने गाह्रो नै देखिन्छ। एमालेको युवा सङ्गठनमा आबद्ध राईले अन्य राजनीतिक दलका नेतासँग पनि साइनो जोडे।
सहकारी ठगीको आरोपमा पक्राउ पुर्जी जारी भएपछि उनी गत भदौदेखि फरार छन्। पक्राउको लागि उनी विरुद्ध रेड कर्नर नोटिस जारी भएको छ। त्यसैगरी पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा नेकपा माओवादी केन्द्रका विद्यार्थी संगठन अखिल क्रान्तिकारीका महासचिव दिपेश पुन पनि सहकारी ठगीमा जोडिएका छन्। दिपेश विरुद्ध सूर्यदर्शन सहकारी पीडितले प्रहरीमा उजुरी दिएका छन्। सहकारीको 1 अरब 35 करोड 53 लाख ठगीमा उनलाई जोडिएको छ। तर उनले भने आफ्नो कुनै प्रमाण बिना यसरी नाम जोडेर बदनाम गरेको दावी गरिरहेका छन्। आफू न सहकारी सञ्चालक, न संस्थाको व्यवस्थापक, न संस्थाको कर्मचारी, न त्यहाँको ऋणी। किन र कुन उद्देश्यले आफ्नो नाम जोडेको भन्ने विषयमा आफू अनभिज्ञ रहेको उनी बताउँछन्। सहकारी ठगी प्रकरणमा मुछिएका अर्का चर्चित अनुहार नेकपा एमालेका पूर्व सांसद इच्छेराज तामाङ सम्पत्ति शुद्धिकरण अभियोगमा दोषी ठहर भएपछि जेल सजाय भोगिरहेका छन्। विशेष अदालतले माघ 21 गते उनलाई 3 वर्ष कैद र 1 अरब 72 करोड जरिवानाको सजाय हुने फैसला सुनाएको थियो। इच्छेराजकी श्रीमती सिर्जना शाक्य तामाङ र केशवलाल श्रेष्ठलाई पनि अदालतले दोषी करार गरेको छ। शाक्यलाई 1 अरब 3 करोड रुपियाँभन्दा बढी जरिवाना र 1 वर्ष 6 महिना कैद तथा श्रेष्ठको हकमा 25 करोड 65 लाख रुपियाँभन्दा बढी जरिवाना र 1 वर्ष 6 महिना कैद हुने ठहर भएको छ। ओखलढुङ्गाका तामाङले काठमाडौँमा सिभिल बचत तथा ऋण सहकारी संस्था खोलेका थिए। दोस्रो संविधान सभामा एमालेका तर्फबाट सभासद थिए। एमालेको भातृ संगठन युवा सङ्घको केन्द्रीय महासचिव शिवबहादुर गुरुङ महेन्द्र भोटे सहकारी ठगी प्रकरणमा जेलमा छन्। महेन्द्र पोखराको चर्चित एलजी ग्रुप मार्फत गुण्डागर्दी समेत रहेको उनी प्रहरीको मोस्ट वान्टेड सूचीमा रहे पनि राजनीतिक ओतले जोगायो। उनी एमालेका उपल्ला नेताको आशीर्वाद प्राप्त पात्र हुन्। इमेज बचत तथा ऋण सहकारीको करिब 2 अरब रुपियाँ हिनामिना गरेको अभियोग लागेपछि ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली गत जेठदेखि फरार छन्। उनी 2074मा माओवादी छाडेर एमालेमा जोडिएपछि दुई पटक नगर प्रमुख निर्वाचित भएका थिए। सहकारीको रकम अपचलन गरेको दावीसहित देवकुमार सहित 11 जना विरुद्ध प्रहरीले गरेको अनुसन्धानका आधारमा जिल्ला सहकारी वकिलको कार्यालय बागलुङले मुद्दा दायर गरेको छ। मुद्दा दायरसँगै एमालेका गण्डकी प्रदेश कमिटी सदस्य पदबाट पार्टीले उनलाई निलम्बन गरेको छ। सूर्यदर्शन र मित्र मिलन सहकारी संस्थाको रकम अपचलन सम्बन्धी मुद्दामा कैलाश कुमार दर्लामी जेलमा छन्। उनी गत पुसमा पक्राउ परेका थिए। त्यसैगरी ललितपुरको पुलचोक स्थित सुमेरु सेभिङ एन्ड क्रेडिट तत्कालीन अध्यक्ष भरत महर्जन समेत सहकारी ठगी प्रकरणमा फरार प्रतिवादी हुन्। पछिल्लो समय सहकारी विभागमा उजुरी गर्नेको संख्या बढेको पाइएको छ। सहकारीमा आबद्ध सदस्यले सङ्कलन गरेको निक्षेप पाउन नसकेपछि यस क्षेत्रबाट ठगिएको भन्दै न्यायको लागि उजुरी गर्न थालेको हो। विभागमा गत मङ्सिरमा 43 उजुरी परेकोमा पुसमा 451 उजुरी परेको अभिलेख छ। एक महिनाको अन्तरालमा 408 उजुरी थपिएको छ। सहकारीमा सङ्गठित सदस्यलाई आर्थिक समस्या पर्दा त्यस स्रोतको जोहो गर्न उनीहरूबाट केही एकाइ रकम सङ्कलन गरी सम्बन्धित पक्षको हित प्रवर्धन तथा सामाजिक उत्थान गर्न सकिने एकीकृत प्रयास सहकारीको अवधारणा हो। सर्वसाधारणलाई ठगेको यस्ता संस्थालाई कडा कारवाही गरी कानुनी दायरामा ल्याउनु जरुरी रहेको अर्थविद राधेश्याम मालाकार बताउँछन्। यसरी राजनीतिक दलका चर्चित अनुहारहरूले नै सर्वसाधारण जनताले आधा पेट खाएर बचत गरेको रकममा गिद्धे नजर लगाउँदा उनीहरू सार्वजनिक रूपमा बदनाम त भए नै, त्यो सँगै सहकारीको भविष्यमाथि समेत प्रश्न चिन्ह खडा भएको छ। सहकारीमा बचत गर्नु अगाडि हजार पटक सोच्न बाध्य बनाएको छ। हवस् त, आजको उज्यालो विशेष यति नै। हामी पुनः अर्को विषयवस्तुको साथ उपस्थित हुनेछौँ। नमस्कार।